सम्मान्य सभामुख महोदय, यो विधेयकले उपभोक्ता संरक्षण सम्बन्धी जो यो विधेयक छ, यसको मूल उद्देश्य जसरी पनि जनताले गुणस्तरीय सामान पाउन्, राम्रो क्वालिटीको सामान पाउन् भन्ने उद्देश्य नै हो। यसको लागि कानुन बनाएर मात्र हुँदैन कि यसलाई सरकारले गर्नुपर्ने मेजरमेन्ट पनि अरू धेरै छन्। कसरी क्वालिटी युक्त माल बनाउन सकिन्छ भन्ने कुरा सरकारले पनि फेसिलिटेट गर्नुपर्छ। अब जस्तो हामी यो क्वालिटीका यो कुराहरू गर्दाखेरि हामी लिडरसिपका कुरा गर्छौँ। लिडरसिप भनेको राजनीतिमा जहिले पनि क्वान्टिटी हो, जसका पछाडि धेरै मान्छे लाग्छन्, त्यही मान्छे नेता हुन्छ, त्यसैले चुनाव दिन्छ, जित्छ। तर यो के अरे वस्तु या सामानहरू या कुनै चिज उत्पादित सामानको लागि, वस्तुको लागि लिडरसिप भनेको जहिले पनि क्वालिटी हो। जसको राम्रो क्वालिटी माल हुन्छ त्यसकै बिक्छ, खराब क्वालिटी माल बिक्दैन बजारमा। त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ र त्यसकारण क्वालिटी माल बनाउने जो वातावरण छ बनाउने कुरा हामीहरूले पनि गर्नुपर्छ। धेरै माल बनाउँदैमा लिडरसिप लिन सकिँदैन। जसले राम्रो क्वालिटी बनाउँछ उसले नाफा कमाउन सक्छ, अरू बिलाएर जान्छन्। त्यसकारण यो एउटा पहिलो महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्छ। यदि त्योभन्दा पनि बाहिर जान्छन् भने सजाय दण्डका यसमा प्रावधान छन् र त्यही अनुसार राज्यले गर्नुपर्छ। र यसमा एउटा के छ भने ठुलो कुरा मैले के देखेको छु भने महानिर्देशकलाई 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने, निरीक्षण अधिकृतको निरीक्षण अधिकृतले 1 लाख जरिवाना गर्ने, महानिर्देशकमा 50% राखेर त्यो पुनरावेदन गर्ने, त्यो अन्तिम हुने भनेको छ। तर यो भयो भने ठुलो विकृति, यसले भ्रष्टाचारको लाइसेन्स दिनेछ। कर्मचारीलाई गाउँ घर घर गएर भन्ने छन् कि म 50,000 जरिवाना कि 1 लाख जरिवाना गर्छु, नत्र मलाई 50,000 ल्याऊ, नत्र म छोडिदिन्छु भनेर त्यो लाइसेन्स देखाएर हिँड्ने प्रवृत्ति हुनेछ। त्यसकारण यसलाई त्यसमा पुनरावेदन, अदालतमा पुनरावेदन गर्न पाउने अधिकार हुनुपर्छ र महानिर्देशकमा अन्तिम हुनु हुँदैन भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहन्छु। र अर्को कुरा मैले यहाँ निवेदन गर्न चाहेँ, जो उपभोक्ता अदालत छ, उपभोक्ता अदालतमा एउटा न्यायाधीश र त्यहाँ दुईटा के अरे बिएल गरेका दुईटा अधिकृत भनेको छ। यसमा एउटा टेक्निकल मान्छे राख्नै पर्छ। टेक्निकल ज्ञान नभएको मान्छेले त्यसमा निरूपण हुनै सक्दैन। कुनै चिजको ज्ञान जस्तो पानीको कुरा, पानीमा 6% पिएच चाहिन्छ, तर कसैको 5.99 हुन्छ, कसैको 4%मा पिएच हुन्छ भने दुईटालाई एउटै सजाय हुन्छ टेक्निकल ज्ञान नभएको मान्छे भयो भने। त्यसकारण त्यसमा एउटा न्यायाधीश, एउटा कानुनमा अधिकृत र एउटा टेक्निकल मान्छे त्यहाँमा राख्नुपर्छ, जसबाट हामीले जसले गलत गरेका मान्छेहरूले पनि सत्य तथ्य रूपमा सजाय पाउन सकुन् होस् भन्ने कुराहरू मैले यहाँ निवेदन गर्न चाहेँ। र अरू धेरै कुराहरू छन्, यसमा धेरै कुराहरू छन्। त्यो कुराहरू के अरे त्यो कुराहरूमा यो 2 देखि 5 वर्षसम्म कैद राखिएको छ, 6 लाख रुपियाँसम्म जरिवाना राखेको छ, ठुलो ठुलो सजाय छ, यसमा केही भन्नु छैन हाम्रो। तर के छ भने यो सबै गर्दाखेरि उनीहरूले कानुनी उपचार पाउने बाटोहरू हामीले बन्द गर्नु हुँदैन, त्यो बाटोहरू खुला राख्नुपर्छ, किन गलत पनि हुनसक्छ, त्यसलाई रेक्टिफाई गर्ने ठाउँ पाउनुपर्छ भन्ने कुरा भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।